दर्शकवृन्द, अभियान सुरु भएको 12 दिनमा 13 लाख किशोरीले एचपीभी खोप लगाएका छन्। अभियानको बाह्रौं दिन शनिबारसम्म उल्लेखित परिमाणमा किशोरीहरूले खोप प्राप्त गरेको स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखा प्रमुख डाक्टर विवेक कुमार लालले जानकारी दिए। अभियानमा खटिने स्वास्थ्यकर्मी, स्वयंसेवक, विद्यालय लगायत सबैको यो उपलब्धि प्राप्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले बताए। उनले सबैलाई धन्यवाद ज्ञापन समेत गरे। माघ 22 गते सुरु भएको अभियान फाल्गुन 16 गतेसम्म चल्नेछ। अभियानका क्रममा कक्षा 6 देखि 10 सम्म अध्ययनरत छात्रा र 10 देखि 14 वर्षका किशोरीहरूलाई स्थानीय तहमा रहेका केन्द्रहरू मार्फत खोप प्रदान गरिएको छ। अब बाँकी अवधिमा छुटेकाको पहिचान गरी खोप प्रदान गरिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिएका छन्। यस्तै यस्तै खबरहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।